नमस्कार। रे संवादको आजको श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। उपस्थित छु म छु महेश पौडेल। रे संवादमा हामीले देशको पछिल्लो राजनीतिक सामाजिक विषयवस्तुमा खरो बहस गर्छौँ र सिधा प्रश्नको सिधा जवाफ खोज्छौँ। पछिल्लो समयमा देशमा नयाँ सरकार छ। यो सरकार झन्डै 4 महिना पुगेको छ। 4 महिना पुग्दाखेरिमा प्रधानमन्त्रीज्यूले अलिकति एक्लो भएको भन्ने हिसाबले उहाँले सामाजिक सञ्जालमा एक्लो भए पनि लडिरहेको छु, तर नआत्तिनु होला, सबै कुराहरू ठिकठाक हुन्छ। हामीले औषधि लिमिटेड, त्यसै गरी अब वैद्यखाना लगायत अब यता कपडा उद्योग सञ्चालन गर्दैछौँ। तपाईँहरूलाई हामी कामको चाहिँ फेरिस्ता दिँदै जानेछौँ। सरकारले काम गरिराखेको छ भनेर भनिरहनु भएको छ भने उता विपक्षीहरूले प्रधानमन्त्रीले संवाद गर्नु भएन, प्रधानमन्त्री सही ढङ्गले चल्नु भएन, प्रधानमन्त्रीको चाहिँ शैली ठिक भएन भनेर विपक्षीहरूले राजीनामा मागिराखेका छन् भने सत्ता पक्षकै सांसदहरूले संसददेखि बाहिर सार्वजनिक मिडियाहरूमा पनि प्रधानमन्त्रीको आलोचना गर्दै अलिकति सरकारप्रति नै सत्ता पक्षकै सांसदहरू उत्रेको देखिन्छ। र सँगै यति बेला न्यायालयको विषय पनि पेचिलो रूपमा आएको छ। न्यायालयले सरकारले गरेका हरेक फैसलाहरू उल्टाइदिएको छ। त्यो चाहे परिपक्व भएर नभएर हो कि अथवा न्यायालयमाथि नै प्रश्न चिन्ह खडा हुने खालका केही घटनाक्रमहरू कहिलेकाहीँ देखिन्छन्। पछिल्लो समयमा नयाँ सरकार आए पनि न्यायालय पुरानै ढङ्गमा छ कि भन्ने एक किसिमको चाहिँ बाहिरी चर्चाहरू छ। यद्यपि न्यायालयको फैसलालाई न्यायालयलाई हामीले सम्मान गर्नुपर्छ, त्यसले गरेका फैसलालाई हामीले आत्मसात गर्नुपर्छ। र पछिल्लो समयमा 62-63 यताको उच्चपदस्थ कर्मचारी राजनीतिज्ञको सम्पत्ति छानबिन गर्न बनेको आयोगदेखि लिएर आएर सुकुम्बासी, ट्रेड युनियन, विद्यार्थी सङ्गठन सबै खारेज नगर्नु भन्ने न्यायालयको आदेश र जो जो पक्राउ परे थुनामा रहे सबैलाई छान्न आदेश दिएका विषयहरूले पनि न्यायालयप्रति प्रश्न उठाएको छ। यद्यपि पछिल्लो समयमा संविधान संशोधनका विषयहरू छन्, त्यसै गरी सरकारको लयका कुराहरू छन्, सरकारभित्रको दबाब छ, सुनसरी घटनाहरू छन्। यिनै विषयमा आज हामी मूलतः बहस गर्नेछौँ। हामीसँग अधिवक्ता त्रिलोकबहादुर चन्द आजको रे संवादमा हुनुहुन्छ। स्वागत छ
नमस्कार।
सर। अब विषयहरू धेरै छन्, जहाँसम्म न्यायालयबाटै जाउँ। पछिल्लो समयमा सरकार नयाँ सरकार आयो, प्रधान न्यायाधीश पनि डाक्टर मनोज शर्मा, चौथो वरीयतामा रहनुभएका मनोज शर्मालाई प्रधान न्यायाधीश बनाइयो भनेर न्यायालयमा ठुलै नै हलचल आयो। यद्यपि न्यायालयका पछिल्ला फैसलाहरू चाहिँ अलिकति मान्छेहरूले एउटा आशंका गर्ने ठाउँ कि यो देशको संसदीय व्यवस्थालाई गिजोल्ने काम न्यायालयले गर्यो भन्ने आरोप त छँदैछ र न्यायालयबाट भएका फैसलाहरू पनि सबै चाहिँ अलि सरकारले एउटा गतिमा चाहिँ निर्णय गर्दै जाने, भर्जारका फाइलहरू खोल्न चाहिँ सम्पत्ति शुद्धिकरणबाट अनुसन्धानमा पनि ल्याउने, तर न्यायालयमा आएपछि हरेक मुद्दाहरू चाहिँ फटाफट फैसला भएर उहाँहरूकै पुरानै पक्षमा जाने, इभन काङ्ग्रेसको पछिल्लो फैसला पनि देउवाकै पक्षमा जाने हो कि भन्ने खालका सङ्केतहरू छन्। यसलाई कसरी हेर्नुहुन्छ? यी फैसलाहरू के हुन्? न्यायालयप्रति उठेका प्रश्न के हुन्?
सर्वप्रथम के हो भने यो अहिले जुन सरकार छ यो एउटा लोकप्रिय जनविश्वासमा आधारित भएर बनेको सरकार हो र विगत 35-36 वर्षदेखि काङ्ग्रेस कम्युनिस्टहरूले जति भ्रम लुट गरेका थियो त्यसको बावजुद नेपालमा बालेन सरकारले केही गर्छ कि भन्ने आशाले एकलौटी रासोपालाई मत दिएको अवस्था हो र यिनीहरूले केही काम सुरु गर्नुभन्दा पहिले नै उथलपुथलवादीहरू टिकडम जालसाज गरेर यो सरकारलाई बदनाम गराउने लागिपरेका छन्। र अहिलेको अवस्थामा सरकारले राम्रो गर्दा गर्दा संसदभित्रै नराम्रो पक्षका ती पालित पोषित व्यक्तिहरू आएका छन् र त्यसमा पनि के छ भने हिजो काङ्ग्रेस कम्युनिस्टहरू र दरबारबाट पालित पोषित र पछिल्लो पटक काङ्ग्रेस एमाले माओवादी र मधेसवादी भएका दलका छोराछोरीहरू पनि त्यहाँ सम्मिलित भएका छन् र वंशानुगत केही संस्कार लिएर बसेका सांसदहरू पनि छन्। तिनीहरूले गर्दा के भइरहेको छ भने अहिले न्यायालय मात्रै होइन, नेपालको संविधानमाथि नै अङ्कुश लाउने काम अगाडि बढिरहेको छ। र अब जहाँसम्म रह्यो न्यायालयका कुरा, न्यायालय बिगार्ने काम तत्कालीन 48 सालमा गिर्जाबाबुदेखि लिएर देउपा, प्रचण्ड, ओली र झलनाथ माधव नेपाल सबैले गरेकै हुन्। यहाँसम्म कि कुनै बेला क्रान्तिकारी हुँ भन्ने 17,000 मान्छे मारेर खरबौँ लुटेर आएका बाबुराम भट्टराई प्रचण्डहरू र गिर्जाहरूले त के त समेत भन्यो भने त्यो न्यायालयलाई सारेर बालुवाटार राखिदिनु समेत भने। र यसरी न्यायालय जहिले पनि राजनीतिक दुष्कर्मका दुष्चक्रमा फसिरहेको अवस्था हो। र अहिले आएर न्यायालयले अहिलेको सरकारले गरेका मुद्दा मामिलाहरूमा अदालतले छोड्यो भन्ने कुरा जुन आइरहेको छ,
सुकुम्बासी बस्तीदेखि लिएर आएर ट्रेड युनियन।
यो के भयो भने जुन अभियोजन पक्ष छ, अभियोजन पक्षले कमी कमजोरी लगाएर उचित मूल्याङ्कन, उचित प्रमाण, आधार, वस्तुनिष्ठ ठोस अकाट्य प्रमाणहरू पेश नगरेर मुद्दाको लागि मुद्दा दर्ता गरेको अवस्था हो। चाहे त्यो ठुला माछा हुन् चाहे साना माछा हुन्, उनीहरू उम्किने बाटो राखिदिएकै अनुसन्धान पक्षले हो, न्यायालयले होइन। अब जहाँसम्म रह्यो ठुला ठुला भ्रष्टाचारीहरूलाई तान्ने, त्यो कुरा के हो भने अहिलेको सरकारका केही मन्त्रीहरूले सस्तो लोकप्रियताका निमित्त त्यो बेलाका भूतपूर्व प्रधानमन्त्रीहरू, भूतपूर्व मन्त्रीहरू, भूतपूर्व जीएमहरू, अधिकारीहरूलाई बिना अनुसन्धान, बिना मेहनत, बिना प्रमाण, बिना जुटाएर के गरिदिए त यिनीहरूले भने सस्तो लोकप्रियताका निमित्त राति राति उठाउने अनि दिउँसो मुद्दा पेश गरेर 3-4 बजे अदालतमा पुर्याउने र बिना प्रमाण अदालतले त थुन्नु सक्दैन कसैलाई पनि, अनि छोड्ने। कतिसम्म गऱ्यो भने केही शब्द बोल्दाखेरि दुर्गा प्रसादलाई समात्या छ, समात्या छ। आधार त हुनु पर्यो नि, समात्ने आधार हुनु पर्यो, कानुनको रूपमा गल्ती देखिनु पर्यो। त्यस्ता कुनै पनि आधार प्रमाण बिना ल्याएका मुद्दाहरू अदालतले राख्न सक्दैन। त्यो अवस्थामा अदालतले सहयोग गरेन भनेर एक थरी चिच्याइराखेको छ। अर्को थरी के गरिरहेछ भने न्यायालयले हस्तक्षेप गर्यो। यो होइन, यो होइन, यो कदापि होइन।
न्यायालयमा पुरानै पार्टीका मान्छे रहेछन् भन्ने।
न्यायको दृष्टिकोणमा सबै समान हुन्छन् र जे अदालतमा आएका कागजहरू, प्रमाणहरू छन् तिनीहरूको मूल्याङ्कन हुन्छ, अकाट्य ठोस प्रमाणहरू छन् भने त्यो गरिन्छ, होइन भने कपोकल्पित मुद्दाहरू त कहीँ पनि लागू हुन सक्दैन। हिजो जसरी माओवादी कालमा, एमाले कालमा, काङ्ग्रेस कालमा, राजा कालमा ल्याएकाहरू पनि त त्यस्तै भयो नि। कतिसम्म गर्यो भने न्यायपालिकाले राजा महानिरङ्कुश हुन्, शोषक हुन्, सामन्ती हुन् भन्थे नि, तर राजाले गठन गरेको शाही आयोग खारेज गर्ने त त्यही अदालत हो नि त। त्यो बेला चाहिँ राजाले केही बोलेनन्, के गर्नु पनि गरेनन्, किनभने अदालतलाई माने। तर अहिलेका दलहरूले के गर्यो भने 35 वर्षका दलहरूले पनि अदालतको मानहानि गरे र अहिलेकाले पनि मानहानि गर्नु खोजिरहेका छन्। र त्यो अवस्थामा के हो भने छटपटाहट बढी छ कि यिनीहरूको। त्यस कारणले के हो भने न्यायपालिकालाई दोष दिने यिनीहरूको पहिलादेखि नैको संस्कार भइसक्यो, अवस्था त्यो त्यहाँबाट सिर्जना भयो।
न्यायालयमा त्यसो केही समस्या छैन त त्रिलोकबहादुर चन्दज्यू? कि संसदीय व्यवस्थाले नै यो संसदीय व्यवस्थालाई नै न्यायालयले घिचोल्ने काम गर्यो, राजनीतिकरण भयो न्यायालयमा, पार्टीका न्यायाधीश छन् न्यायालयमा भन्ने आरोप छ नि त बाहिर।
न्यायपालिकाभित्र होइन छन् होइनन् कि बनाए, हिजो पार्टीका क्याडर, पार्टीका झोला बोक्ने मान्छेहरू नै न्यायपालिकामा गए। त्यो गल्ती कसको हो त? बालेनको त होइन। बालेनले त अहिलेको प्रधानमन्त्री र अहिलेको कार्यपालिकाले न्यायपालिकामा हस्तक्षेप गर्यो भन्ने व्यक्तिहरू नै हस्तक्षेपकारीहरू हुन्। उनीहरूले हिजो तपाईँको मलेसियामा काम गरिरहेको मान्छेलाई ल्याएर न्यायाधीश बनाउने, हेर्नुहोस् है, अमेरिकाको युएनओमा काम गर्ने मान्छेलाई वरिष्ठ बनाउने, पुलिसका भगडाहरूलाई न्यायाधीश बनाउने, कहिले अदालतमा उपस्थित नभएको तारिक सारिक बोक्न नसक्ने मान्छेलाई न्यायाधीश बनाउने, आफ्नो ल फर्ममा काम गरिरहेको केटी मान्छे केटा मान्छेलाई लगेर न्यायाधीश बनाउने, एनजिओ आइएनजिओमा काम गरिरहेका मान्छेहरूलाई न्यायाधीश बनाउने, कि बालेनले गरे हो कि अहिलेको सुदन गुरुङले गर्यो? यही यस्ता सबै काम गर्ने काङ्ग्रेस, एमाले, माओवादीहरू, राप्रपाहरू, मधेसवादी दलहरू, अनि अहिले दोष कसलाई दिइरहेछन् त? बालेन्द्रलाई। पार्टीको मान्यबाट रिटायर भएर बसेको एउटा एनजिओ चलाएर बसेको मान्छेलाई लगेर न्यायाधीश बनाइदिने, अनि त्यही न्यायाधीशलाई प्रधान न्यायाधीश बनाइदिएन भनेर रुने को त? रुने को? नेपाली जनता कोही रोयो? त्यो दलका दलालहरू बाहेक कोही रोयो? कोही रोएको छैन नि। हुँदा हुँदा अहिले कतिसम्म भने यो सरकार कार्यपालिका र मन्त्री परिषदलाई केही थाहै छैन, महाभियोग लगाउने भन्ने कुरा कहीँ कतै छैन, तर विदेशी दलालका एजेन्टहरू जुन डलर खाइरहेका छन् तिनीहरू आएर न्याय पालिकाका प्रधान न्यायाधीशदेखि लिएर न्यायाधीशहरूलाई चाहिँ महाभियोग लगाइँदैछ भनेर हल्ला पिट्ने, डम्फु बजाउने, और त्यो डम्फुको पछाडि सारा पत्रकार र त्यो एनजिओ आइएनजिओका 33,000 स्लिपर सेलहरू सरकारको विरुद्ध आइलाग्ने। यस्तो सम्मको विडम्बना आइसके पछाडि नेपाली जनताहरू कहाँसम्म पुगे त ल भन्नु त? र तिनका प्रतिनिधित्व गर्ने सार्वभौम सत्ता सम्पन्न नेपाली जनताका मालिक हुँ भन्ने सांसदहरूलाई समेत थाहा छैन। अझै भन्ने हो भने हिजो काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा लगायतका दलका सांसदहरूले तत्कालीन प्रधान न्यायाधीश चोलेन्द्र शमशेरलाई लगाएको जो महाभियोग छ त्यो आजसम्म पुष्टि गर्न सकेनन् नि। किन सकेनन् त भन्दाखेरि के गरेकै थिएन त? त्यो संविधानको धारा 101 बमोजिम उहाँले त्यो संविधानको विपरीत लेखिया छ नि 5वटा, त्यो आधार प्रमाणहरू जुटाउन नसकेर काङ्ग्रेसको हालत के भयो? त्यो व्यक्तिगत प्रतिशोधका निमित्त के गर्छन् भने यिनीहरूले कुनै न्यायाधीशमाथि हमला गर्ने, कुनै न्यायालयका कर्मचारीमाथि हमला गर्ने, हुँदा हुँदा कतिसम्म भने त्यो नेपाल बार एसोसिएसन भन्ने छ हाम्रो एउटा, कतिसम्म भने त्यो रियली वकिल आजसम्म त्यो बार एसोसिएसनको एक दुईजना बाहेक नेतृत्व गर्न पाएको छैन। पुरै पार्टीको क्याडरहरू त्यहाँ बसेर हाली मुहाली गरेर अदालतको मान मर्दन गर्नका निमित्त हिँडिरहेको अवस्था हो। र पछिल्लो पटक त्यसै अदालतले आफै टिप्पणी उठाएर प्रतिवेदन उठाएर अदालतको मानहानीमा कारवाहीसम्म गरेको इतिहास बन्यो के नेपाल बार एसोसिएसन। अरूका त कुरै छोडिदिनुहोस्, आज कुनै पनि पक्ष सन्तुष्ट छैन। आज 4 महिना बालेन्द्र सरकार आउँदासम्म मैले देखेका 34-35वटा कामहरूमध्ये उत्कृष्ट कामहरू सुकुम्बासी हटाए, जसरी 35 वर्षसम्म खरबौँ पैसा लुटेका थिए सुकुम्बासीको नाममा, आज त्यो समस्या समाधान हुँदैछ। यद्यपि दुई चारवटा कमी कमजोरी भयो होला, आफ्नो ठाउँमा छ होइन। ती जनवर्गीय सङ्गठन हेर्नुहोस् त, एउटा नेवी सङ्घको ठिटुनो गएर अनिल साहबको ठिटुनो गएर आज त्यो अनिल साहब र नेवी सङ्घले आजको मितिसम्म कुन चाहिँ विश्वविद्यालयमा सर्वसुलभ शिक्षा र रोजगारको व्यवस्था गर्यो, आज पनि फिस तिरिरहेकै छन्। ती कम्युनिस्टहरूका हेर्नुहोस् त आज बडे बडे मानका के छन्, स्कुल कलेज युनिभर्सिटी छन्। चप्पल लगाएका टप्पर टुइयाहरू काठमाडौँ आएर कसरी अरबपति भयो त? राजाका मान्छेहरूलाई सामन्ती भन्ने राजाका मान्छे आएर आज लोकेन्द्र बहादुर चन्दले घर जग्गा बेचेर आफ्नो ऋण तिर्नु परेको अवस्था छ। तर यहाँ त के छ भने सर्पको नाममा एक एक अरब पैसा लिने, सर्वसुलभ शिक्षाको नाममा 2 रुपियाँ पनि नदिने। अब उपचारको नाममा हेर्नुहोस् त आज कस्तो अवस्था छ, एउटा दम्पति बुढाबुढी वृद्ध लिएर हाम फाल्नुपर्ने अवस्था आयो।
हो हो
यो ल्याउने पृष्ठभूमि को त भन्दाखेरि यही काङ्ग्रेस कम्युनिस्ट एमालेहरू होइनन्, माओवादी होइनन्। 17,000 मान्छे मारेर खरबौँ लुटेर हामी अग्रगामी क्रान्तिकारी हौँ भन्थ्यो त कहाँ गएर के गर्यो त आजको मितिसम्म यिनीहरूले? पशुपतिमा सुनको जलहरी चढाउने, घरमा ल्याएर तिलहरी चढाउने, अनि 2 किलो सुन फिर्ता भयो भने तिनीहरूलाई चाहिँ भ्रष्टाचारबाट कारवाही नहुने, अनि चप्पल चोर मोबाइल चोरलाई चाहिँ जेल बस्नुपर्ने अवस्था कसले ल्यायो त भन्दाखेरि काङ्ग्रेस कम्युनिस्ट एमाले ल्याएको हो, बालेन्द्रले त ल्याएको होइन। यद्यपि राम्रो काम गर्दा गर्दा आज बालेन्द्रलाई कस्तो अवस्थामा पुर्यायो भने म एक्लै छु भनेर रुनुपर्ने अवस्थामा पुर्याएको छ त्यो फेसबुक स्ट्याटसले हेर्दाखेरि।
हो हो
तर बालेन्द्रको पछाडि आम पब्लिक छ, आम जनता छ भन्ने यिनीहरूले बुझेको छैन। कतिसम्म गऱ्यो भने यो सरकारलाई बदनाम गराउनका निमित्त तराईमा आगो लगायो कि लगाएन
हो।
त? यो आगो लगाउने व्यक्ति को हो भन्ने कुरा, आगो लगाउने व्यक्ति को हो भन्ने कुरा पत्ता लगाउन त अहिलेको सरकार चुक्या छ नि त।
सरकारलाई बदनाम बनाउनु हो तराईमा आगो लागेको।
किन कारवाही गर्नु सकेन, किन अनुसन्धान गर्नु सकेन भन्दाखेरि यिनीहरूद्वारै पालित पोषित व्यक्तिहरू सत्तामा छन्, सरकारमा छन्, अनि त्यो कसरी लगाउँछ? किनभने यिनीहरूको गडफादर एउटै हो क्या, चाहे बालेन्द्र हुन्, चाहे सुदन गुरु हुन्, चाहे रवि हुन्, चाहे प्रचण्ड ओली देउपा र झलनाथ माधव नेपाल किन नहुन्, यिनीहरू सबै के हुन् भने यिनीहरू 12 बुँदे सम्झौता दास हुन् क्या। जबसम्म नेपालमा 12 बुँदे सम्झौता लागू भइरहन्छ, यहाँ यस्तै टिकदम जाल साँच कृत्य कामहरू भइरहन्छन्। न्यायपालिकाले कार्यपालिकालाई, कार्यपालिकाले व्यवस्थापिकालाई, हुँदाहुँदा यिनीहरू स्थानीय व्यक्तिहरूलाई पनि अब दोषरोपण गर्छन्। स्थानीय सरकार छ नि त्यसलाई पनि दोषरोपण गर्छन्। प्रदेश सरकारको त कामै छैन।
हो
5 महिनामा 10 चोटि सरकार फेरबदल गर्छन्, के का निमित्त भने आफ्ना कार्यकर्ता पाल्नका निमित्त यिनीहरूले के गर्यो भने विकास केन्द्रीकरण सरकारलाई चाहिँ टुक्र्याएर, विकास क्षेत्रलाई टुक्र्याएर, गाउँपालिकालाई टुक्राएर, गाउँ पञ्चायतलाई टुक्राएर नाम फेर्ने बाहेक कुनै काम गर्न सकेनन्। अब के भन्छन्, हामीले बोल्नु दियो। ए बाबा, 46 सालको संविधान त श्रीपाद वीरेन्द्रले दिएको संविधान हो नि। यदि राजा निरङ्कुशता हो भने 10,000 मान्छे मारेर पनि निरङ्कुशता लाग्न सक्छ नि त। जसरी राजा ज्ञानेन्द्र सरकारलाई के दिए त, भाइ मारा भने। ए भाइ मार्ने मान्छेलाई प्रचण्ड देउपा ओली मार्न के रात कुर्नुपर्छ भने? यो नेपालमा यस्तो कुराको ब्लेम लगाएर के गर्न थाले भने बदनाम गर्न थाले क्या। त बदनाम हुँदाखेरि राष्ट्र नै बदनाम अवस्था हो। राष्ट्र यस्तो अवस्थामा पुऱ्यायो भने दरिद्र र कमजोर मानसिकतामा पुर्याइसकेपछि आफूले लोन लिँदाखेरि उत्कृष्ट हुने, अरूले लोन लिँदा चाहिँ निकृष्ट हुने, यस्तो मनोभावना दूषित ग्रन्थि नै यिनीहरूको के भयो भने रक्त सञ्चार नै त्यसरी अगाडि बढिरहेको अवस्था भयो हुनाले अहिले बालेन्द्र सरकारले राम्रो गर्छु भन्दाखेरि पनि गर्न नदिने वातावरण बिनाउने काम पुराना दलहरू, पुराना सोच र नवसामन्तीहरूले यो ढोङ रचिरहेका छन्। हुँदाहुँदा एकजना नेताले त कतिसम्म बोल्यो भने म मरेपछि मात्रै शान्ति हुन्छ भन्ने एउटा तुच्छ विचार, उनको दरिद्र मानसिकता, उनको आत्ममनमा लागेका कुरा प्रस्फुटित भइरहेको अवस्थामा राज्य चाहिँ संयन्त्र भएर अगाडि बढ्नुपर्ने, गम्भीर भएर संवेदनशील भएर बढ्नुपर्ने अवस्था हो। तर अहिले हाम्रा प्रधानमन्त्री नबोलिदिने, बोल्ने मान्छेहरूको ढङ्ग नपुग्ने त्यो अवस्था भएको हुनाले के हो भने कता कता यो देश कहाँ जाँदैछ त, कतै हामी भुमरीमा त फस्दैनौँ, कतै हामी गृहयुद्धमा त जाँदैनौँ, कतै यो देशमा फेरि त्यस्तै आतङ्कवादीहरू सलबलाउने त होइन, फेरि यो देश विदेशीको क्रीडास्थल त बन्ने होइन भन्ने कुरा कहाँबाट उठिरहेछ भने एक थरी जन्म सङ्ग्रह गर्ने, अर्को थरी संविधान संशोधन गर्ने। एवं यो संविधान संशोधन गर्ने त के के पोइन्टमा गर्ने त, के को लागि गर्ने, कसको लागि गर्ने, खै होमवर्क, खै सरकारी फ्रेम, खै दलीय प्रतिबद्धता। ओली पनि त्यही संशोधन गर्ने भनेर भागभण्डामा ओली र देउपाले रातोरात प्रचण्ड सरकार गिराएको होइन। त्यही रवि यिनीहरूको लागि रातोरात हिराको डल्लो भयो, रातोरात चाहिँ सहकारी ठगी भयो। त्यही नागरिकतामा रातोरात चोख्याइदियो, त्यही नागरिकतामा रातोरात के डाम दिए। यस्तो अवस्थामा के हो भने जबसम्म प्रतिशोधको राजनीतिक रङ्गमञ्च नेपाललाई तयार गरिन्छ, यो विदेशीको मात्र स्वदेशीको मात्र नभएर हरेक व्यक्तिहरूले राजनीतिक क्रीडास्थल बनाउने र प्रयोगशाला बनाउने भएको हुनाले यहाँ के छ भने देशी विदेशी कुतत्वहरूद्वारा सञ्चालित 33,000 शिल्प सेलहरू छन्। तिनीहरूले गर्दा यो सरकार कहिले हाई जाने कहिले लो जाने, ऊ सेयर मार्केटको जस्तो अवस्था भइरहेको मैले देखिरहेको छु।
हजुर, अब पूर्व प्रधानमन्त्रीको कुरा गरौँ। तपाईँले अगाडि भन्नुभयो एकजना पूर्व प्रधानमन्त्री म मरेपछि स्थिर हुन्छ, कहिले चाहिँ तपाईँ स्थिर हुने त प्रचण्डजी भन्दाखेरिमा मरेपछि भनेर उहाँ धारे हात लगाउनुहुन्छ भने अर्का पूर्व प्रधानमन्त्री काङ्ग्रेसका पूर्व सभापति शेरबहादुर देउवा चाहिँ अब साउनको 26 गते आउने कुरा थियो, अब साउनको 26 गते किन नआउने भन्दा स्वागत गर्न पाइने भएन, रातमा आउने हुनुभयो, अब दिउँसो आएर उहाँलाई भव्य स्वागत गरेर नेपाल भित्राउने भनेर साउनको 29 गते दिउँसो 12 बजे उहाँ नेपाल आउने भन्ने कुरा छ। उहाँले अब हङकङबाटै एउटा पार्टी काङ्ग्रेस चलाउनु भएको छ, जहाँ बीपी पुत्रहरू शशाङ्क कोइरालाहरू हामी यो शेरबहादुर देउवाको काङ्ग्रेस भनेर उहाँहरू चाहिँ अब नयाँ पार्टी, उस्तै गरी न्यायालयको फैसलाबाट पनि काङ्ग्रेस हाम्रै हातमा आउँछ कि भनेर उहाँहरू मुख मिठाउँदै हुनुहुन्छ। यो चाहिँ के हो?
यसो छ हेर्नुहोस्,
काङ्ग्रेसभित्र के हुँदैछ?
यो के हो भने काङ्ग्रेसको खिचडी धेरै महँगो छ क्या सर। हिजो काङ्ग्रेसमा केही नभएका फुटपाथमा हिँडेका व्यक्तिहरू अहिले खरबौँ डलरका पति भएको छन्। र नेपाली जनता कतिसम्म मूर्ख छ भने हाम्रो गणेश मानज्यूले म जेल जाँदाखेरि पनि थपडी बजाउँछन्, आउँदाखेरि पनि थपडी बजाउँछन् भन्ने कुरा तपाईँ हामीले सुनेकै हो। र अर्को कुरा नेपाली जनता भनेका भेडा हुन्, पढे लेखेका असली काम लाग्ने दास हुन्, नोकर हुन् भनेको थियो। त्यो आजको मितिसम्म पनि एकदम 200% क्लियर छ। र कतिसम्म दास छन् भने अमेरिकाले बाई the way नेपालका 3 करोड जति पनि छन् भविष्यमा जन्मिने समेत स्वतः अमेरिकन नागरिक हुनेछन् भन्यो भने 80% बहालवाला सचिवहरूको त अलरेडी तपाईँको जर्नेल कर्नेलदेखि लिएर निजामती कर्मचारी, सेना प्रहरी सबैको अधिकतम व्यक्तिहरूको ग्रिन कार्ड छ।
र त्यो यदि भिसा दियो भने 80% नेपाली यहाँ बस्दैन, बस्दै बस्दैन। किन बस्दैन भने सेक्युरिटी नै छैन। आखिर मर्ता क्या नै कर्ता भनेपछि यिनीहरूको हङकङ होइन, यिनीहरूको जाने ठाउँ नै त्यही हो। बाई the way अब देउपाजी फर्केर आए, वार्म welcome छ उहाँलाई, किनभने एउटा प्रजातान्त्रिक योद्धा त हो नि, मान्नुपर्छ नि। कसैले भ्रष्टाचारी भन्ला, कसैले चोर भन्ला, कसैले आतङ्कवादी भन्ला, त्यो आफ्नो ठाउँमा छ त। तर उहाँ जुन बीपीको आदर्श एउटा मेलमिलापको नीति थियो होइन, राजासँग मेरो कान जोडिया थियो भन्ने जुन उनको एउटा भाव छ, शब्द छन्, ती शब्दलाई लिएर देउपाजी आउनु नेपालको लागि हितमै छ। किनभने यहाँ भ्रष्टाचारी भनेको छ, भोलि कानुनको फेस गर्छन्। र अर्को रहेको कुरा पार्टीका, अब पार्टीको द्वन्द्व उहाँहरूको यति उत्कर्षमा पुगेको छ कि पुराना र नयाँ, एउटा गगन काजीसँग छ, एउटा उहाँसँग छ, लिगेसी छ नि त उहाँहरूको त, एउटा अरबपति छ, एउटा करोडपति छ, केही फरक छैन, दुइटै एउटै ड्याङ हो, एउटै ड्याङका मुला हुन्। त्यो गगन काजी पनि हामीले देखिसक्यौँ, उहाँको आदर्श व्यक्तित्व, उहाँको लेखाइ पढाइ र उहाँको काम गराइ। किनभने त्यो यतिको वर्ष भयो, आज 30औँ वर्षको उहाँको त केही पोलिटिकल फ्रेम त देखिएन, त्यो सोभियत चला जस्तै गभर्मेन्ट चलाए। अब देउपाजीको पनि देखियो, पटक पटक प्रधानमन्त्री भएको मान्छे के भयो त? ल नेपाली जनताले के पायो त? उहाँको परिवारले पायो, उहाँको आसेपासे बसेका अरबपति भयो, करोडपति भयो, तर देशले के पायो भन्दाखेरि जिरो। अहिले आए पनि पाउने त्यही हो। उहाँको पार्टी जुट्नु र फुट्नुमा नेपाली जनताको कुनै मार्गदर्शन छैन, नेपाली जनताको भविष्य पनि छैन। त्यस कारणले के हो भने उनी आउनु नआउनुमा कुनै ठुलो कुरै छैन। तर
तर पक्राउ पर्छन् कि पर्दैन त्रिलोकबहादुर चन्दज्यू?
अब यो सुन्नु, अब यो पक्राउ गर्ने नगर्ने सस्तो लोकप्रियताको लागि हो भने एयरपोर्टबाट पनि सरकारले चाह्यो भने जतिखेर पनि समात्न सक्छ।
यहाँ बहस एउटा भइराखेको छ कि शेरबहादुर देउवा पक्राउ पर्छन्, कानुनले के भन्छ?
किन समातेकै हो? बेडमा सुतिरह ओलीलाई पनि समातेकै हो, ओली प्रधानमन्त्री हुँदाखेरि राति सुतिरह रविलाई लगेकै हो, चितवन पुर्याएकै हो नि। यिनीहरूले त राजनीतिक रूपमा त के गर्यो भने न ओली कम, न प्रचण्ड कम, न झलनाथ कम, न बाबुराम कम, यिनीहरू एक से एक हुन्। किनभने यिनीहरू 12 बुँदे सम्झौताका पात्र हुन्। यिनीहरूले एक अर्कालाई लखेड्ने काम गर्छन्, कानुनका छिद्र बनाइदिन्छन्। कानुन बमोजिम कठघरामा ल्याइएको व्यक्ति के धरोटीमा छुट्ने हो कि जेल चलाउनु हुने हो? यहाँ त के छ भने सस्तो लोकप्रियताका लागि देउपालाई समात्ने, देउपाले रवि, रविलाई ओली, ओलीलाई रवि, रविलाई प्रचण्ड। यो के हो भने यिनीहरूको एउटा देखावटी नाटक हो। यो नाटक रङ्गमञ्चमा आएका नयाँ पात्र हुन्। त्यस कारणले के हो भने यिनीहरूले त्यो देउपालाई समात्नु नसमात्नुमा कुनै भरै पर्दैन र यसमा न्यायपालिकाले हस्तक्षेप पनि गर्दैन। कानुन बमोजिम देखिएका कुरा न्यायपालिकाले अगाडि ल्याएर स्वतन्त्र रूपमा आफ्नो भूमिका निर्वाह गर्ने हो। तर के छ भने यहाँ त हरेक ठाउँमा लिप राखिदिने, क्षुद्र राखिदिने, अनि न्यायालयले गरेन भनेर न्यायालयलाई बदनाम गराउने। हिजो के थियो, दलहरूले राजाको टाउकोमा राख्थे, अब राख्ने ठाउँ कहीँ छैन। न्यायको मन्दिर जनताको आस्थाको केन्द्र भरोसा भन्ने कुरा अब न्यायपालिका हो। अनि न्यायपालिकाको टाउकोमा राख्ने, अनि फलानु काङ्ग्रेसको कोटाबाट न्यायाधीश भएको थियो, यसले गल्ती गर्यो भनेर न्यायाधीशको टाउकोमा राखिदिने व्यक्तिगत रूपमा। हेर्नुहोस् है, त्यो अवस्था भएको हुनाले के हो भने नेपालको अवस्था दिन प्रतिदिन दलदलमै भाँसिँदै गएको अवस्था हो। र यसलाई चाहिँ संवेदनशील भएर एकदम गहन अध्ययन गरेर यदि बालेन्द्र सरकार अगाडि बढेन भने नेपालमा जतिखेर जे पनि हुनसक्छ। र यी पुरातनवादीहरू छन् नि, सनातनवादीको नाममा आएका एउटा नयाँ ढोङ्गीहरू र प्रजातन्त्रको नाममा सलबहाल राखेका यी पुराना देउपा एन्ड कम्पनीहरू र नयाँ भनेका गगन एन्ड कम्पनीहरू र यो जेन्जीको नाममा आएका हाम्रा अहिलेका रासपाका सांसदहरू र तराईमा एउटा आफ्नो लोकप्रियता हराइरहेको अवस्थामा बसिरहेका पुराना दलका सामन्ती शोषकवादी मधेसको नाममा लिएर खाएर मोटाएका अगाएका व्यक्तिहरू, यिनीहरूले गर्दा के हो भने अहिलेको सरकारले काम गर्नु पाएको छैन र यिनीहरूको गराइ पनि पुगेको छैन भन्ने मलाई लाग्यो हुनाले न्यायपालिकामाथि यिनीहरूले आक्षेप लाउने काम चाहिँ जारी नै राख्छन् भन्ने मलाई लाग्छ।
हजुर, अब त्रिलोकबहादुर चन्दज्यू, जस्तो काङ्ग्रेसका पूर्व सभापति शेरबहादुर देउवाले देशमा भ्रष्टाचार गरेका छैनन् त, उनलाई पक्राउ गर्ने प्रशस्त आधार छैन?
हल्लै यो हल्लै हल्लाले भरिएको ठाउँ छ। हेर्नुहोस् सर, यहाँ सबै जान्ने छन् क्या, हरेक विषयको ज्ञाता छन् यहाँ, कोही कमी छैनन्, सबैलाई सबै विषयवस्तु आउँछ। हाम्रा तत्कालीन भनौँ न पीएम ओलीलाई सोद्धाखेरि उनलाई सबै आउँछ, चाहे राजावादीका ज्ञानेन्द्र शाही हुन्, चाहे लिङ्गदेन हुन्, चाहे मधेसका उपेन्द्र हुन् कि अर्का कर्ण हुन्, सबलाई सबै विषयको ज्ञान छ, तर कुनै ज्ञानै छैन। सम्बन्धित विषयमा त सम्बन्धित व्यक्ति ज्ञानी हो नि त। यहाँ स्वघोषित संविधानविद छन्, स्वघोषित संविधानविद छन्। राष्ट्रले पगडी दिएको छैन, संविधान पढेको भरमा, पिएचडी गरेको भरमा म संविधानविद हुँ भने 15-20 जना पत्रकार बोला, ड्याङ ड्याङ कुरा ठोक्यो, चिया बिस्कुट खुवायो, संविधानविद भइहाल्यो। त्यस्ता विषयवस्तुका ज्ञाता भएको देशमा राज्यले के गर्ने? अनि सबैलाई आरोपित लगाइदिन्छन्। यदि ओली आरोपित थिए, भ्रष्टाचारी थिए भने त्यही अनुसार जानु पर्थ्यो नि त। बिहान चिया खाएको बेला, बेडमा सुतिरहेको बेला बुढालाई ल्याएर भित्र राख्नुपर्ने केही आवश्यकता होइन नि त। यिनीहरूलाई त कतिसम्म भने देउपालाई आक्षेप लगाएर देउपाले भ्रष्टाचार गर्यो कि गरेन आएका हल्लाहरूलाई सुन्दाखेरि त हो जस्तो लाग्छ नि त हामीलाई।
हो, घरमा जलेको पैसादेखि लिएर वाइन जलेको कुरा छ।
तर खै त अनुसन्धान गरेको अहिलेसम्म काहीँ छैन। हो त अनुसन्धान बाहिर ल्याइँदैन, तर ल्याइएका कुराहरूमा जसरी भनौँ, हिजो रविलाई नागरिकतामा देखि आँखा देख्दा देख्दै आँखा ब्लाइन्ड भएको मान्छेले पनि रविको नागरिकता फ्रड हो भन्ने थियो नि त। अदालतले दिएपछि त हामीले मान्नै पर्यो। अब त्यही व्यक्ति गृहमन्त्री छ, उप प्रधानमन्त्री छ, तर अर्कोसँग जान्छ भन्ने बित्तिकै सङ्गठित अपराध लगाइदिएर अब कहाँबाट प्रमाणित गर्न सकियो त अहिलेसम्म? देखियो त के देखियो भने रविले कुनै एउटा व्यक्तिसँग, कुनै एउटा कम्पनीसँग मिलेर सहकारीको पैसा अपचलन गरेको देखियो, तर सङ्गठित अपराध गरेको कहाँ देखियो? अनि जिल्ला जिल्लामा घुमाउनु पर्ने अवस्था कहाँबाट आयो? गलतलाई त गलत भन्नु पर्यो, सहीलाई त सही भन्नु पर्यो नि त। तर यहाँ त्यो छैन। यहाँ के छैन भने भ्रष्टाचारी हो भनेपछि हो त देखिनु पर्यो क्या। के छ भने सरकारको पनि देखाउने दाँत एउटा छ, खाने दाँत एउटा छ क्या। अहिलेको सरकारले त्यो नगरोस् भन्ने हामीले चाहेको, तर अहिलेको सरकार पनि के भइदियो भने व्यक्ति हेरेर मुद्दा लगाउन थाल्यो क्या। एउटा दीपक भट्ट मात्रै यो देशको भ्रष्टाचारी हो त? दिउँसै यहाँ 1 करोडको जग्गा 17 करोड मूल्याङ्कन गरेर 7 करोड खाने मान्छे पनि देखिए त। हिजो एकजनाले टेलिभिजनमा बोल्दै थिए, 25 करोड म माथि लगाएर 5 लाख रुपियाँ नदिएर सिओ र अध्यक्ष र राष्ट्र ब्याङ्कका मान्छेहरूले मिलेर खाए, मलाई फसाउन खोज्दैछन्। खै त त्यहाँ अनुसन्धान भएको? यहाँ त के छ भने एउटा घडी र सामान्य मोबाइल चोरेर आफ्नो आमा बाउलाई उपचार गर्ने या फिस तिर्ने मान्छे चाहिँ जेलमा बसेको छ होइन। एउटा लागु औषधको भरिया 2 ग्राम 3 ग्राम बोकेका मान्छे आज 10 वर्ष जेलमा बसेको छ होइन। बाहिर मान्छे कुटपिट हुँदाखेरि मान्छे मर्यो, त्यो जेलमा बसेको छ। दिन दहाडै ओपन सङ्गठित रूपमा अपराध गर्ने व्यक्तिहरू मन्त्री भएका छन्, भएका छन् र बनाइएका छन्। हिजो टिबेटन नागरिकतालाई बनाएर त्यसलाई राज्य मन्त्री बनाउँदाखेरि कम्युनिस्टहरू चोखिए। हेर्नुहोस् है, हिजो इन्डियन आएर नेपाली नागरिकता लिएर मानिएर मन्त्री भयो, त्यो पनि चोखियो। तर आज त्यस्तै व्यक्तिहरू कार्यक्रम गर्दाखेरि अपराध हुने कहाँबाट आयो? यो कुन ल हो? त्यस कारणले के हो भने मैले पहिला पनि भनेको थिएँ हजुरलाई, यो देशमा हिजो रुल अफ ल थियो, हुलबाट जारी भएका व्यक्तिहरूले कानुन बनाएर आफू खुसी कानुन प्रयोग गरे। आज के भयो भने हुल बाई ल भइरहेछ। त्यसलाई यिनीहरूले के गरिरहेछन् त रुल बाई ल, रुल एकातिर छ, आफ्नो मन खुसी एकातिर गरिराख्यो। कारणले के हो भने अदालतलाई दोष दिने, आफू उम्किने अनि अदालतमाथि दोष थुपार्ने, यो काम अहिलेको सरकारले पनि गरिरहेछ। अब त्यो कुरा प्रधानमन्त्रीले थाहा पाएन भन्न पाइँदैन, किनभने कानुनको अज्ञानता क्षम्य हुँदैन। त्यस कारणले के हो भने स्वयं आफू बालेन्द्र सरकारले जुन अहिलेको सुशासनको नाममा 27 जना 28 जना भर्ती केन्द्र बनाएको छ, तिनीहरू के को लागि राखिए त? तिनीहरूको काम के हो त? कि भात खाने, दाल भात तरकारी खानको लागि राज्य मन्त्री र मन्त्री सरहको सुविधा दिएर विशिष्ट श्रेणीको सुविधा दिएर राखिया हो त? त्यो काम के हो त? बालेन्द्र सरकारको प्रधानमन्त्री कार्यालयको सचिवालयले हेर्नुपर्ने काम होइन, खै त त्यो गरे। अनि त्यो काम नगरेको नतिजा के हो त?
सत्ता गनाइरहेछ, दिनदिनै गनाइरहेछ। अनि त्यो गनाउनु भनेको के हो त? बालेन्द्र सरकारको गिरावट हो। त्यो गिरावट रोक्नका निमित्त बालेन सरकार आफै चनाको भएर बलियो खुट्टा गरेर उभिनुपर्ने अवस्था हो नि त। एउटा 36 वर्षको केटाले 36वटा काम गर्दाखेरि त विदेशी मात्रै होइन कि स्वदेशीमा रहेका जुन हिजो पालित पोषित छन्, गणतन्त्रको भात खाएर बसेका छन्, एउटै व्यक्तिको 36 जना, एउटै घरको 36 जनाले विशिष्ट श्रेणीको भात खाँदाखेरि त्यो दाल भात छुट्दाखेरि त उसले आतङ्क मचाउँदैन। एउटै परिवारको जिउँदो रगत शहीद भएका व्यक्तिहरू चाहिँ शालिग भएर बसे, तर तिनलाई मार्ने चाहिँ मालिक भएर बसेको अवस्थामा ती मालिकहरूले त बालेनलाई त पेल्छन् नै नि, कहाँ बस्नु दिन्छन् त सुखले? अनि उथल पुथल गरिराख्छन्, अनि मरेपछि शान्ति हुन्छ भन्छन्। दिन दिनै के गर्छन्? जाल जेल तिकडम बाज गरेर बालेन्द्र सरकारको चाहिँ बेइज्जत गराउने काम गर्छन्। त्यसको निमित्त त अहिलेका दलमा बसेका राजसभाका हरेक सांसदहरू जिम्मेवार हुनु पर्दैन कि हिजोको जस्तो बाटोमै तैँले पिसाब फेरि पक्तेर फोटो प्रकाशित गरिदिन्छु भन्नेको भरमा राज्य चल्छ? राज्य चलाउनुको लागि त दृढ आत्मविश्वास हुनु पर्यो, आत्मबल हुनु पर्यो, नैतिकता हुनु पर्यो, इमान्दारिता हुनु पर्यो नि सबभन्दा पहिला। अब नैतिक पतन छन्, इमान्दारिता छैन, अनि राजनीति गर्छु भने सांसद बन्छु भने के अर्थ छ त्यो सांसदको? हिजो पनि त भएकै हो नि त, 601 जनाले संविधान बनाएको होइन। त्यही बाबुराम पड्की पड्की संविधान बनाउँछ भने सबभन्दा पहिले संविधान सभा विघटन गर्ने त्यही बाबुराम होइन। अनि के भन्छन्, हामी सुशासनका कुरा गऱ्यौँ। हिजो राजाले 127 लाउने यही दलहरू होइनन्, 127 लगाइबक्स्यो सरकार, हामी चुनाव गराउन सकेन भनेर राजा कहाँ बिन्ती बसाउने, अनि यही राजा प्रतिगामी भयो भनेर आफू पनि त्यही राजाले गरेका कामप्रति गरेर संविधान सभा विघटन गरेर ल्याए। राजाले 127 संविधान 2047 लगाउँदाखेरि चाहिँ प्रतिगामी भयो भन्ने यही वकिल डाक्टर इन्जिनियरहरू थिए, यही नेताहरू थिए। तर त्यो 2064 को संविधानमा प्रधान न्यायाधीशलाई अध्यक्ष बनाउनु पर्छ भन्ने कुन धारा कानुनमा थियो भने कोही बोल्न सके त? किन त्यो बेला अग्रगामी भयो यिनीहरूका लागि। यस्ता हामी विद्वानहरूको ठाउँमा अनि एकल राजाले के देश चलाउन सक्छन्? अनि बाध्य भएर गद्दी छोडे जनताको नाममा। अब आज जनताले के पायो त? त्यो राजाले बिगारेर रहेछ त देश। आज 20 वर्ष भयो, खै 20वटा काम गरेको, खै एउटा मात्रै काम गरेको देखाउनुहोस् त। देउपा 10 चोटि प्रधानमन्त्री हुने आँट गरे मान्छे सुदूरपश्चिममा एउटा मात्रै काम गरेको देखाउनु त।
हो।
त्यही इन्डियाले बनाइदिएको बाटोमा आज हिँडिरहेछन् अनि देउपाले गरे हो भन्छन्। पञ्चायतकालमा 32,000 क्युफेटको बिजुली चलेको छ, त्यो देउपाले गर्यो भन्छन्। हामी कतिसम्म मान्छे आडम्बर बोकेर हिँडेको छ भने राजनीति एकातिर छ, देश एकातिर छ, हामी परिवार पाल्नमै बिजी भयौँ क्या। चाहे ती हिजोका यी नाम लिनै नपर्ने मान्छेहरू हुन् कि अबका संसदहरू हुन्, यिनीहरूको गतिविधि हेर्दाखेरि उही कोही न कोही पुरानै जोही भने जस्तै यिनीहरूको अवस्था पनि त्यही भएको हुनाले अहिलेको बालेन्द्र सरकारले केही गर्नु सकेन भने अब तेस्रो शक्ति जन्मिन्छ। त्यो शक्ति भनेको वैदिक सनातन राज संस्था हो।
हजुर, अब त्रिलोकबहादुर चन्दज्यू, अहिले पछिल्लो समयमा सेनामाथि पनि विभिन्न विषयहरू आइरहेका छन् होइन। नेपाली सेनालाई अब बदनाम गर्ने काम, आरोप गर्ने काम भइरहेको छ भने स्वयं राजसभाकै सांसद राजुनाथ पाण्डेले सेनालाई एउटा चाहिँ सामान्य विवादमा थर्काएर जनताभन्दा तिम्रो ठुलो हुन्छौ, हामीलाई थाहा छ भनेर हप्की धप्की गर्दैछन् भने यता नेपाली सेनालाई लिएर विभिन्न किसिमका आरोपहरू पनि लगाइएको छ। नेपाली सेनालाई खारेजै गर्नुपर्छ भन्दैछन् सीके राउत, उता नेपाली सेनाको सङ्ख्या घटाउनुपर्छ भन्ने विषय पनि छ र नेपाली सेनालाई नियन्त्रणमा लिएन भने सेनाले देश कब्जा गर्छ भनेर सीके राउत पछिल्लो समयमा भन्दैछन्। यो चाहिँ के हो सेनामाथिका आरोपहरू चाहिँ?
यसमा हेर्नु, यो सेनालाई विवादमा ल्याउने काम सबैभन्दा पहिला कङ्ग्रेस एमाले माओवादीले नै गरेका हुन्। र तत्कालीन अवस्थामा जब यो दुर्घटना घट्यो दरबारको, श्रीपाँच महाराजराज वीरेन्द्र वीर विक्रम शाहदेव सपरिवार मारिनुभयो, एउटा दरबारभित्र घटना घट्यो, त्यसको आक्षेप सबैभन्दा पहिले अहिले सेनापतिको चिफलाई लागिरहेको छ। न चिफले त्यो स्पष्टीकरण दिन सके, न सेनाले त्यसको बारेमा विज्ञप्ति निकाल्न सक्यो। र दोस्रो पटक जब परम सेनाधिपति, यो देशको रक्षक र नेपाली जनताको राजा श्री 5 ज्ञानेन्द्रले गद्दी त्याग्नुभन्दा अगाडि न पछाडि राजाको कुनै भूमिकामा सेनाको कुनै पनि विज्ञप्ति जारी हुन सकेन र राजा परम सेनाधिपति निस्किँदाखेरि जुन सेनाको ओजपूर्ण एउटा विज्ञप्ति निकाल्नु पर्थ्यो त्यो पनि निस्किन सकेन। र तेस्रो पटक अहिलेको यो जब देश जलिरहेको अवस्थामा पनि सेनाले आफ्नो एक्टिभिटिज देखाउन सकेन। र चौथो पटक जब संसदमा सेना नै चाहिँदैन र रक्षामन्त्री तत्कालीन के भण्डारी भन्ने थिए एकजना, यो सेना कटौती गर्नुपर्छ, सेना चाहिँदैन भन्ने व्यक्तिमाथि पनि नेपाल सरकारले केही गर्न सकेन। र सीके राउत जस्ता प्रवृत्ति भएका यहाँ हजारौँ मान्छे छन्। यिनीहरू देश विदेशी तत्त्वहरूद्वारा सञ्चालित परिचालित व्यक्तिहरू हुन्। यिनीहरूको भरण पोषण पनि विदेशीहरूबाट भएको छ। यद्यपि यिनीहरू नेपाली नागरिकता लिएर बसेका छन्, मनमा चाहिँ यिनीहरूको विदेशीको दास मनोभाव अहिले पनि ग्रसित भएको अवस्था हो। र यस्ता व्यक्तिहरू जबसम्म नेपालमा देशद्रोही भावना बोकेर बसिरहेका हुन्छन् र नेपाल सरकार मुखदर्शक भएर बसिरहेको हुन्छ, तपाईँ हामीले दुःख पाइरहेका हुन्छौँ। र जहाँसम्म लाग्छ नेपाली सेना एउटा रक्षक भएर बसेको अवस्था भएको हुनाले अन्तिम आशाको केन्द्र नेपाली सेना हो र नेपाली सेना भएको अवस्थामा नेपाली जनताहरू सुरक्षित हुन्छन् भन्ने मलाई लाग्छ। तर कता कता सेना पनि आफ्नो काम कर्तव्य अधिकारबाट दिशा मोडेर यो अधिकार वञ्चित हुन खोजिरहेको छ। त्यो कुरा अस्तिको आर्मीको विज्ञप्तिले जनाउँछ। एकातिर लोकतन्त्रको दुहाई दिने सरकार, अर्कोतिर देशको प्रधानमन्त्री बोल्न नसक्ने अवस्था, राष्ट्रपति बोल्न नसक्ने अवस्था आउँदाखेरि सेनाको विज्ञप्ति जारी भएर देशमा अमन चैन कायम राख्छु भन्नु यो नेपाल सरकारलाई र गणतन्त्रमाथि नै धब्बा हो, कालो धब्बा हो। किनभने सेना कुन बेला बोल्छ, कहाँ बोल्छ, सेनाको काम कर्तव्य अधिकार एकातिर छ, सरकारको काम कर्तव्य अधिकार एकातिर छ, देशको संरक्षक एउटा राष्ट्रपिताको रूपमा रहेको राष्ट्रपति महामहिम कार्यालय जब बोल्दैन भने सेना अगाडि आउँछ भने यस्ता राजु पाण्डे जस्ता हजारौँ व्यक्तिहरू अगाडि आउँछन् र बोल्छन् र त्यो बेला चाहिँ गृहयुद्ध मचिने प्रबल सम्भावना रहन्छ। कहीँ कतै के लाग्छ भने तराईतिरका सीके राउत हुन् कि पहाडका राजु पाण्डेहरू हुन्, यिनीहरूले सेनालाई जबरजस्ती रोडमा सडकमा उतारेर काहीँ आन्तरिक द्वन्द्व सिर्जना गरेर विदेशी हस्तक्षेप बढाउँदैछन् कि भन्ने एउटा ठुलो शङ्का पनि उत्पन्न भएको छ। र दोस्रो के भएको छ भने यिनीहरूले सेनालाई ल्याएर पुराना शक्ति भनेका काङ्ग्रेस कम्युनिस्टहरूलाई दबाएर काहीँ एक छत्र राज चलाउँछौँ कि भन्ने दोस्रो कुरा यिनीहरूले त्यो दम्भ पनि देखाएको हो कि भन्ने पनि देखिरहेछ। र तेस्रो कुरा के देखिरहेछ भने जबरजस्त रूपमा सेनालाई उतारेर नेपालको यो अहिले एउटा पञ्चायतका सिद्धहस्त अर्थमन्त्री हुनुहुन्थ्यो पहिला हाम्रो डाक्टर प्रकाश चन्द, मेरो आदर्श नेता पनि हुन् पहिला, उहाँले भनेको थियो त्यो इचङ्गुनामा भेला हुँदाखेरि लथालिङ देशको भत्ताभङ्ग चाला जसले सक्ला त्यसैले खाला। काहीँ अन्तिम आशाको केन्द्र अहिलेका रासोपा सांसद होस् कि सीके होस् कि यिनीहरूले चाहिँ सेनालाई परिचालन गरेर नेपालमा भएको डेमोक्रेसी मास्न खोज्या पो हो कि भन्ने पनि तेस्रो कुरा लाग्छ।
हस्
र चौथो कुरा के हो भने नेपालको आस्थाको अन्तिम आस्थाको केन्द्र न्यायपालिका रहेको र न्यायपालिका र सेनालाई चलाएर काहीँ विदेशी क्रीडास्थल बनाउने हुन् कि भन्ने ठुलो डर लागिरहेछ।
हस्, आइदिनु भयो समय र संवादको लागि धन्यवाद छ त्रिलोकबहादुर चन्दज्यू।
हस्, धन्यवाद, नमस्कार।
आज हामीसँग हुनुहुन्थ्यो त्रिलोकबहादुर चन्द, जो अधिवक्ता हुनुहुन्छ। उहाँसँग आज हामीले विशेष गरी पछिल्लो समयमा सरकारले गरेका कामहरू के छन्, न्यायालयको विषय खास गरी के हो, न्यायालयले गरेका फैसलाहरूमा जुन किसिमको आशंका आरोप लगाइन्छन् यी के हुन् र सरकारको गति के छ र पछिल्लो समय सेनाको विषय के हो, यिनी लगायतका विषयमा संवाद गऱ्यौँ। आजको लागि भने रे संवादको समय सकिएको छ। तपाईँ सूचना र समाचारको किरण रे टेलिभिजन HD भने हेर्दै गर्नुहोला। रे संवादबाट म महेश पौडेल आज्ञा चाहन्छु। नमस्कार।